आफूले खोजे जस्तो रोजे जस्तो पति प्राप्त भएको छैन, जीवन साथी मिलेको छैन भनेदेखि अति निष्ठापूर्वक अत्यन्तै नियमपूर्वक यो मन्त्र जप गर्यो भने भगवानकै जस्तै गुण भएको, पछि गएर हेला नगर्ने, टन्न विकासे पानी पिएर आएर राति लुछालुछ नगर्ने खालको, माया गर्ने खाले पति भेटिन्छ अरे। टन्न धन मात्रै भएको भएर के गर्नु, हजुर राति वारी र पेट पारी टेक्दै आएर लुछालुछ गर्न थाले भने अनि कहाँ शान्ति मिल्छ घरमा, है? त्यही भएर खुब माया गर्ने, भाव र अभावलाई बुझ्ने, भगवानको जस्तै गुण भएको पति प्राप्त हुन्छ अरे यो मन्त्र जप्यो भने। आवश्यकता भयो भने टिपेर राख्नुहोला। हुन त अब पति चाहिने खालका कथा सुन्न आउँदैनन्, भेटिसकेकालाई के सुनाउनु अब, हैन? तैपनि छोरीहरू, नातिनीहरूलाई, बहिनीहरूलाई काम लाग्छ, सुनेर लानुभयो भने है। ब्रजका गोपीहरूले श्री कृष्णलाई प्राप्त गरेका यही मन्त्र जपेर हो। यही मन्त्र निरन्तर बिहान ब्रह्म मुहूर्तमा उठेर जप्ने गर्थे अरे। के भनेर? कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्दगोपसुतं देवी पतिं मे कुरुते नमः। यही मन्त्र जप गर्ने गर्थे। यो मन्त्रलाई नित्य बिहान ब्रह्म मुहूर्तमा उठेर स्नान गरेर शुद्ध भएर पवित्र भएर नित्यप्रति यो जप गर्यो भने अनुकूलको पति प्राप्त हुन्छ अरे, हैन? जीवन साथी राम्रो भने जस्तो भेटिन्छ।